यो संसार बडो गजबको छ, एकदमै चेन्जेबल छ, एकदमै डाइनामिक छ। हरेक कुराहरू कति बेला चेन्ज हुन्छन्, कति बेला उलट पलट हुन्छन्, केही थाहा छैन। अघि 5 मिनट अगाडिको मित्र अहिले शत्रु बन्न सक्छ र 5 मिनट अगाडिको शत्रु अहिले मित्र बन्न सक्छ। पहिले ठिक लागेको चिज अहिले बेठिक लाग्न सक्छ, पहिले बेठिक लागेको चिज अहिले ठिक लाग्न सक्छ। भनेको यो परिवर्तनशील छ कि यो संसार म्यानुपुलेटिभ छ कि को कति बेला बदलिन्छ थाहा हुँदैन कि। तर मान्छे के चाहन्छ, एउटै भइदियोस्, एउटै खालको भइदियोस् भन्ने कुराहरू चाहिन्छ कि, तर त्यस्तो हुँदैन। भनेको पहिले जे ठिक थियो अथवा पहिले जे सहमति थियो त्यो कुरा पछि आएर असहमति हुन सक्छ कि, र पछि त्यो गलत हुन सक्छ। पहिला जे सही लागेर गरेका थियौँ भने त्यो पछि गलत भइदिन सक्छ कि। कुनै दिन तपाईँलाई कसैले म प्रेम गर्छु भनेको थियो भने कुनै दिन पछि त्यसले तपाईँलाई म घृणा गर्छु भनेर पनि भन्न सक्छ कि। भनेको यो कति बेला बदलिन्छ थाहा हुँदैन। केही समय अगाडि कुनै व्यक्ति भगवान थियो भने त्यो तपाईँको लागि एउटा अपराधी अथवा दानव कहिले बन्न जान्छ तपाईँलाई थाहा हुँदैन कि। भनेको यहाँ मान्छे कति बेला बदलिन्छ यो थाहा हुँदैन। तपाईँलाई हिजो प्रेम गर्छु, ज्यानै दिन्छु भनेको मान्छेले केही समयपछि तपाईँको ज्यानै लिन थाल्छ कि हैन। पहिला ठिक, पहिला पवित्र, पहिला एउटा भगवान जस्तो मान्छे पछि एउटा बेठिक र अपराधी बन्न जान्छ कि। पहिला जसले तपाईँलाई भगवान मान्थ्यो त्यसले तपाईँलाई अपराधी मान्न सक्छ आज। भनेको संसार यसरी डिजाइन भएको छ कि यति चेन्जेबल हुन्छ, यति फास्ट म्यानुपुलेटिभ छ कि को कति बेला बदलिन्छ पत्तै हुँदैन हैन। मित्र शत्रु, शत्रु मित्र। टाढाको चिज कहिलेकाहीँ नजिक भइदिन्छ, कोही नजिकको चिज पनि कहिले टाढा भइदिन्छ। हुन्छ नि कहिलेकाहीँ कोही पराई मान्छे पनि कहिले आफ्नो जस्तो भइहाल्छ, कोही आफ्नो मान्छे पनि टाढा जस्तो भइदिन्छ। भनेको यहाँ म्यानुपुलेटिभ छ कि एकदमै एकदम फ्रिक्वेन्टली चेन्जेबल छ, डाइनामिक छ। को कति बेला केमा कन्भर्ट हुन्छ पत्तै हुँदैन कि। 5 मिनट अगाडिको सही लागेको चिज अहिले गलत लाग्न सक्छ, अहिले गलत लागेको चिज 5 मिनटपछि सही लाग्न सक्छ। जसले तपाईँको लागि हिजो ज्यान दिन तयार थियो, आज त्यसले तपाईँको ज्यान लिन पनि तयार हुन सक्छ कि। संसार यति म्यानुपुलेटिभ छ। यो संसारको एउटा परिचय हो र यो कुरा हामी प्रायले फेस गरेकै छौँ आफ्नो अनुभवबाट। थोर बहुत जति भए पनि यो कुराहरू एकदमै हामी सबैले अनुभव गरेकै छौँ।